दर्शकवृन्द, भारतको सङ्घीय राजधानी नयाँ दिल्लीबाट प्रदीप गौतमको नमस्कार। आज हामी भारतको नयाँ दिल्ली स्थित यो मुटु, अझ भनौँ भारतको यो मुटु ठाउँ इन्डिया गेटमा आइपुगेका छौँ। वैदेशिक यात्राका लागि सम्झनै पर्ने नाम Trip View Travels and Tours, Simara Bara. Visa, round ticket, accommodation, साइटसिनका साथै सिटी टुरका लागि हामीलाई सम्झनुहोस्। थप जानकारीका लागि 9865363064, 9862457210 र 9862090516। यो रातिको समयमा इन्डिया गेटमा आइरहँदाखेरि यहाँको रौनकता, यहाँको चमकता अनि यहाँ भइरहेको चहल पहललाई छायाङ्कन गर्नको लागि, दृश्यमा देखाउनको लागि तपाईँहरूमाझ हामी यहाँ उपस्थित भएका छौँ। इन्डिया गेट आफैमा परिचित ठाउँ, ऐतिहासिक महत्त्व बोकेको यो इन्डिया गेट विश्वभरि प्रख्यात छ, विश्वभरि चर्चित छ। यो इन्डिया गेट हेर्नकै लागि यहाँ दैनिक हजारौँको सङ्ख्यामा आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँ आउने गर्दछन्। खास गरी साँझको समयमा जुन किसिमले इन्डिया गेटमा एउटा लाइटिङ आउँछ, त्यो लाइटिङको भाइब्स हेर्नको लागि पनि यहाँ हजारौँको सङ्ख्यामा खास गरी भारत लगायत आन्तरिक देशका विदेशी पर्यटकहरू यहाँ आउने गरेका छन्। यो इन्डिया गेट झन्डै 5 वर्ष लागेर निर्माण गरिएको थियो र पहिलो विश्वयुद्धमा मारिएका भारतीयहरूको सम्झनामा यो इन्डिया गेट निर्माण गरिएको हो। दर्शक महानुभावहरू, हामीले यो इन्डिया गेटको माथिपट्टि त्यहाँ नामहरू देख्यौँ भने पनि शहीदहरूको सम्झनामा त्यहाँ नाम लेखिएको छ। जसले आफ्नो ज्यान आहुति गरेका थिए भारतको तर्फबाट पहिलो विश्वयुद्धमा जसले ज्यान गुमाए ती व्यक्तिहरूको नाम त्यहाँ उल्लेख गरिएको छ। यो आफैमा एउटा रोचक पनि छ। र यो ठाउँमा आएर समय व्यतीत गर्नको लागि, समय कटाउनको लागि, रमाइलो गर्नको लागि, घुमफिर गर्नको लागि चाहिँ नेपालबाट पनि थुप्रैको सङ्ख्यामा पर्यटकहरू यो भारतको इन्डिया गेटसम्म आउने गरेका छन्। नेपाल मात्र होइन, छिमेकी राष्ट्रहरूबाट, विश्वका धेरै ठाउँबाट यो इन्डिया गेट अवलोकन गर्न, घुम्नको लागि यहाँ आउने गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। तपाईँ पनि यो इन्डिया गेटमा आएर घुम्न सक्नुहुनेछ, रमाइलो गर्न सक्नुहुनेछ, परिवारसँग समय व्यतीत गर्न सक्नुहुनेछ, आफ्नो जोडीसँग रमाइलो गर्न सक्नुहुनेछ, यहाँ आएर मजाले घुमफिर गर्न सक्नुहुनेछ, आफूले चाहे अनुसार समय व्यतीत गर्न तपाईँ सक्नुहुनेछ। र आज इन्डिया गेटबाट हामी फाइनली यो डेस्टिनेसनको भ्युज तपाईँहरूलाई देखाउँदैछौँ। अहिले चाहिँ अब ठ्याक्कै इन्डिया गेटमा घुम्दै घुम्दै त्यो चौरमा एकछिन बसौँ भन्ने कुरा हो। भाइ एकछिन हट त यार, लाइट अलिक सानो भयो कि यार। बस ठिक छ नि भाइ, घुमिरहेछौ नि।
के भन्नु दाइ, चौरमा बसिया छ।
कति बज्यो अहिले?
8:30 भयो दाइ।
8:30 भइसक्यो? ओहो, राति 8:30 भइसक्यो। तर 8:30 बजे पनि मान्छेहरूको चहल पहल हेर्न कति धेरै छ है राति पनि। अन्त यो राति यो भ्यू हेर्नलाई पनि होला सायद यो इन्डिया गेटको, होइन?
धेरै एकदम भ्यूको लागि लाइटिङ हेर्न क्या मजा छ, बस्न वातावरण क्या आनन्द छ।
दर्शकवृन्द, अहिलेको यो जुन कलर देखिरहनु भएको छ माथिपट्टिको, यो चाहिँ भारतीय राष्ट्रिय झन्डा अङ्कित यो कलर हो। समय समयमा यो इन्डिया गेटको यो माथिल्लो भागको जुन यो इन्डिया भनेर लेखिएको छ, यहाँको कलर चाहिँ समय समयमा चेन्ज भइरहन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिलेको यो कलर चाहिँ वास्तविक भारतीय झन्डा अङ्कित कलर हो। त्यसकारण पनि अहिले हामी यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। र अहिले चाहिँ हामी ठ्याक्कै यो इन्डिया गेटको सेरोफेरो सबै चक्कर लाएर घुमेर अब हामी यहाँबाट रवाना हुन खोज्दैछौँ, यहाँबाट जान खोज्दैछौँ, जाने तयारी पनि गरिरहेछौँ। बडो मनमोहक दृश्य, यो खास गरी साँझको समयमा चाहिँ रातिको समयमा आन्तरिक र बाह्य पर्यटकहरूको चाहिँ उपस्थिति निकै नै राम्रो हुने गरेको हामीले यहाँ आएर पायौँ। र यसको यो छुट्टै महत्त्व पनि छ, ऐतिहासिक महत्त्व बोकेको यो इन्डिया गेट खास गरी अवलोकन गर्नको लागि चाहिँ हजारौँको सङ्ख्यामा यहाँ आउने गरेका छन् पर्यटकहरू। र यो साँझको समयमा सकाएर अब हाम्रो टिम लगभग सकियो होइन सर, कस्तो लाग्यो तपाईँलाई भन्नु त?
एकदम रमाइलो लाग्यो, राम्रो लाग्यो, राम्रो लाग्यो,
ल अनुहार देखाउँ पहिला क्लियर, यहाँ कालो होइन सेतो आएको। ल कस्तो लाग्यो तपाईँलाई भन्नु?
एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो मलाई,
ठिक छ नि? तर मान्छे यहाँ चहल पहल बडो राम्रो हुँदो रहेछ होइन सर रातिको समयमा चाहिँ?
एकदम राम्रो।
के भन्न चाहनुहुन्छ यो उपलक्ष्यमा? यो दिल्ली पुलिसको, यो दिल्ली पुलिसको के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त?
म चाहिँ के भन्न चाहन्छु भने कुनै पनि देशको इतिहासलाई चाहिँ संरक्षण गर्नुपर्छ, उनीहरूको योगदानलाई चाहिँ सधैँ सम्मान गर्नुपर्छ।
हो,
यो कुरा भारतको नयाँ दिल्ली स्थित दिल्ली इन्डिया गेटमा चाहिँ यो प्रकट भएको छ। यो कुरा एकदम राम्रो छ। यो चाहिँ हामीले पनि सिक्नु जरुरी छ।
भनेको यो चाहिँ शहीदहरूको सम्झनामा जुन किसिमले प्रथम विश्वयुद्धमा मारिएका भारतीय शहीदहरूको सम्झनामा त्यहाँ नाम राखेर यो गेट स्थापना गरियो, त्यसलाई तपाईँले सम्झिनु भयो होइन?
एकदम राम्रो लाग्यो,
त्यसले गर्दाखेरि पनि एउटा चाहिँ जिउँदो इतिहास जीवन्त राख्न सफल भएको छ।
इतिहासलाई जीवन्त राख्यो।
ल लाग्यो सर, त्यसो भए अब साँझ पनि परिसकेको छ।
ल ल, मलाई देऊ त म।
अब चाहिँ हामी ठ्याक्कै लाग्छौँ यहाँबाट, लगभग मोटामोटी काम सकिसकेको छ, हामी खिचिसकेका छौँ भिडियो, अब ठ्याक्कै यहाँबाट निस्किन्छ है।